बहिनीलाई 5000को। अब यस्तो राम्रो पढ्नु भएको छ, हजुर, बधाई होस्, नानीलाई पनि राम्रो होस्। हजुर, हुन्छ हुन्छ।
लु सरको नम्बरहरू लिइराख्नु नानीले। भिडियो यसो फोटो खिच्दा अलिक यता फर्किनु न हौ सर। सरी।
नमस्कार, म राजेश जोशी बोल्दैछु भने अहिले हामी छौँ पुसुङ ब्याङ्क फाटकमा, जो चाहिँ घुमदेखि लगभग 1-1.5 किलोमिटर टाढो रहेको छ। भन्दाखेरि आज हामी यहाँ आउने कारण के छ भन्दाखेरि आज हामीले हिजो अस्ति मात्र एउटा कुरो के चाल पायो भन्दा हाम्रो यहाँको एउटा छोरी चेलीले गएर कलकत्ताबाट एउटा करातेमा पहाडलाई रिप्रेजेन्टेटिभ गरेर, दार्जिलिङलाई रिप्रेजेन्टेटिभ गरेर गोल्ड मेडल ल्याउन सक्सेस बनेका छन् भने आज हामी ती घरमा छौँ र त्यही नानीसित हामी केही बात गर्नेछौँ। तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ र तपाईँको शुभ नाम?
धन्यवाद। अनिता राई।
अच्छा, अन्त नानी, जुन प्रकारले कलकत्तामा गएर जुन यो कराते भन्छ है, यसमा गएर तपाईँले एउटा गोल्ड मेडल दार्जिलिङलाई रिप्रेजेन्टेटिभ गरेर गोल्ड मेडल ल्याउनु भएको छ है, यो विषयमा अलिकति केही जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो दार्जिलिङबाट रिप्रेजेन्ट गरेर गएको हो। त्यसको मास्टर चाहिँ हाम्रो सम्बत सर हुनुहुन्छ है, सम्बन्ध तामाङ। र यो चाहिँ जुन च्याम्पियनसिप भएको थियो यो चाहिँ 25 मेमा भएको थियो, जो चाहिँ न्यू दिघामा भएको थियो, जसमा चाहिँ नेपाल, बङ्गलादेश र इन्डियाले पार्टिसिपेट गरेको हुन्छ, जसलाई चाहिँ 3 इन्टरनेसनल कराते च्याम्पियनसिप भन्छ है। र त्यसमा चाहिँ हामी दार्जिलिङबाट चाहिँ रिप्रेजेन्ट 2जना केटी 1जना केटा थियौँ। र त्यसमा चाहिँ हाम्रो 3टा राउन्ड भएको थियो र first round, second round, third round. र मैले चाहिँ त्यो तिनटै राउन्डमा चाहिँ बोन साइन गरेर हामीले खेलाएको हुन्छ है। र त्यसमा चाहिँ साइन गरेर खेलेपछि चाहिँ एज अ गोल्ड मेडलिस्ट म चाहिँ विनर भएर आएको छु र यसमा चाहिँ म एकदमै खुसी छु।
र आज जुन प्रकारले गाउँघरकाले भयो है खदाहरू लाएर तपाईँलाई एउटा सम्मान गर्यो भने चाहिँ त्यो सँगसँगै जो पेम्बा लामा एसआई हुनुहुन्छ, 6 mile in charge, traffic in charge हुनुहुन्छ है, उहाँले पनि आज तपाईँलाई एउटा सानो भेट नै भनौँ है, यसरी यो जुन चाहिँ एउटा 5000को चेक दिएको छ, कस्तो अनुभव भइरहेछ?
म चाहिँ गाउँ समाजलाई पनि एकदमै धन्यवाद है, हजुरहरू मेरो जितमा सामेल हुनुभयो। र हाम्रो पेम्बा सरज्यूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। उहाँले मलाई यति ठुलो सपोर्ट गर्नुभयो है। यो चाहिँ चेक मात्रै नभएर यो चाहिँ मेरो लागि एकदमै ठुलो सहयोग हो, मेरो सपोर्ट हो, यो इन्करेज हो उहाँले गर्नुभएको। किनकि कहिलेकाहीँ हामीलाई हाम्रो जति पनि हौसलाहरू हुन्छ हराउँदै जान्छ कति सपोर्टहरू नपाएको कारणले, र उहाँले चाहिँ एकदमै मलाई ठुलो सपोर्ट दिनुभएको छ है। जे हुन्छ अब उहाँले भन्नु भएको छ कि पऱ्यो भने केही चाहिन्छ भने उहाँले आउनुहोस् भनेर है। उहाँको सपोर्ट नै मेरो लागि चाहिँ एकदमै ठुलो अवार्ड हो र यो चाहिँ मेरो फर्स्ट टाइम हो, उहाँले नै मलाई यति ठुलो चाहिँ अब पहिचान दिनुहुँदैछ है। यो फर्स्ट टाइम म यसरी इन्टरभ्यूहरू दिँदैछु, त्यसको लागि चाहिँ हाम्रो पेम्बा सरज्यूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु।
र एउटा कुरो देखिन्छ नि, जस्तो अब यो एउटा गोल्ड मेडल भन्ने एउटा कुनै एउटा दिल्लगी होइन होइन, कसैले बनाउन, तर आज गएर एउटा मेहनत गरेर है त्यो स्तरमा पुग्नु है, त्यो स्तरमा पुगेर त्यो जग्गामा गएर आफ्नो दार्जिलिङ पहाडलाई एउटा रिप्रेजेन्टेटिभ गरेर जाँदाखेरि आज जब तपाईँले गोल्ड मेडल लिएर फर्किनु भयो, फर्केपछि तपाईँलाई कस कसले यसरी तपाईँलाई बधाई शुभकामनाहरू कस कसले दिएको थियो?
जब म फर्किएँ है, फर्किँदाखेरि चाहिँ हाम्रो गाउँकोहरू मलाई खदा लिएर घरमै आउनुभएको थियो है, त्यसको लागि म एकदमै खुसी छु। र हाम्रो पञ्चायतबाट मलाई सम्वर्धना दिनुभएको थियो र हाम्रो ट्रक एसोसिएसनबाट घुम दार्जिलिङको उहाँहरूबाट पनि मैले सम्वर्धना पाएँ र त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र कराते मैले सिकेको चाहिँ 6 वर्ष भयो है, र यसको लागि चाहिँ एकदमै मेहनत गरेको थिएँ र त्यो मेहनतको चाहिँ आज मैले फल पाउँदैछु, त्यसको लागि चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो सर तपाईँ सबैलाई।